नाम?
मेरो नाम चाहिँ सविता गुरुङ।
हजुरलाई वर्कसप कस्तो लाग्दैछ?
मेरो लागि चाहिँ यो वर्कसप चाहिँ एकदम आशिषमय, सोचेको भन्दा पनि बढी आशिषमय भएको छ।
अनि हजुरले चाहिँ वर्कसपमा के सिक्नुभयो?
अहिलेको समयसम्म चाहिँ वर्कसपमा चाहिँ धेरै कुराहरू, जस्तो प्रेममा रहेर हामीले कसरी एकअर्कालाई धैर्यताका साथ सुन्ने, अनि कसरी सही विकल्पहरूको खोजी गर्ने, अनि साँच्चै नै प्रभुको वचनले भने जस्तै चाहिँ हामी मध्यस्थताकर्ताहरू, मिलाप गराउने व्यक्तिहरू चाहिँ कसरी हुने, अनि एउटा असल मिलापकर्ता हुनुमा चाहिँ हाम्रो परमेश्वरको वचनअनुसार हामी कसरी अगाडि प्रेममा रहेर धैर्यताका साथ चाहिँ एकअर्कालाई मण्डलीमा होस्, कार्यालयमा होस्, कसरी मिलाप गराउन सकिन्छ भन्ने कुराहरूमा पनि एकदम राम्रो लाग्यो। अनि त्यसमा चाहिँ तनावको कुराहरू पनि हामीले चाहिँ अनावश्यक तनावहरू चाहिँ फ्याँक्ने कुराहरूलाई पनि त्यो सेसन पनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
हजुरले अरूलाई कसरी इन्करेज गर्नुहुन्छ यो वर्कसप लिनको लागि?
यसमा चाहिँ विशेष गरेर चाहिँ मलाई एकदमै राम्रो लागेको छोएको कुराहरू चाहिँ प्रेम साथ, धीरजका साथ सुन्ने। किन भन्दाखेरि जसरी वचन पढ्न चाहिँ सजिलो छ, पवित्र आत्माको फलहरू पढ्दै गर्दाखेरि चाहिँ धैर्यता, प्रेम भन्ने कुरा चाहिँ यति महत्त्वपूर्ण छ कि यसले चाहिँ सम्बन्धहरूलाई चाहिँ नयाँ रूप दिने, पुनर्निर्माण गर्ने कुराहरू गर्छ। अनि कहिलेकाहीँ हामी मानवीय स्वभावले चाहिँ हामीलाई चाहिँ त्यो कुराहरू असम्भव छ भन्ने लाग्छ, तर प्रभुमा चाहिँ यो कुराहरू सम्भव छ। अनि यसरी नै हामी आफै आफैलाई चाहिँ नयाँ गर्नको लागि, रिचार्ज गर्नको लागि यो तालिमले चाहिँ एकदमै फलदायी छ यो तालिम भन्ने लाग्छ। अनि यसरी नै इन्करेज गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, हुन्छ, जय मसीह।
जय मसीह, हजुरको नाम?
जय मसीह, मेरो नाम सपना गुरुङ।
हजुरलाई यो वर्कसप कस्तो लागिरहेको छ?
मलाई असाध्यै राम्रो लागिरहेको छ। यसमा चाहिँ एकदम व्यावहारिक कुराहरू छ। मैले जुन पहिलादेखि गरिरहेको थिएँ त्योभन्दा पनि अझ असल प्रकारले गर्नलाई, मानिसहरूलाई बुझ्नलाई, सहायता गर्नलाई धेरै सहायता भएको छ मलाई।
के सिक्नु भइरहेको छ हजुरले यहाँबाट?
मैले धेरै कुराहरू सिकेको छु। अब के कुन चाहिँ भन्ने होला है, म अब धेरै पटक फलानाले गर्दाखेरि यस्तो भयो भनेर भन्ने कुराहरू गर्थेँ नि त। अनि यस्तो भएको कारण यस्तो भयो भन्थेँ नि, म भनेर भन्ने कुरा के मैले मलाई यस्तो लागेको छ भनेर त्यो भन्ने कुराहरू चाहिँ साह्रै मन पऱ्यो कि मलाई।
हजुरले कसरी अरूहरूलाई यो वर्कसप लिन उत्साह दिनुहुन्छ?
यो चाहिँ एकदम व्यवहारिक छ, यो चाहिँ हाम्रो जीवनको लागि असाध्यै महत्त्वपूर्ण छ भनेर चाहिँ उनीहरूलाई म मेरो दिदीबहिनीको समूहलाई म विशेष गरेर भन्छु, जवानहरूलाई पनि म भन्न सक्छु उनीहरूको फुर्सदमा ल्याऊ भनेर, त्यस्तै मिल्यो भने त्यसरी उत्साह दिन सक्छु।
हुन्छ, धन्यवाद। जय मसीह।
ल, जय मसीह।
Hi, how are you? What is your name?
Hi, Jai Masih. My name is Jonathan.
So how was the workshop?
The workshop was really good. A lot of things that I learned was really relatable in my life, and I hope to implement it in my life too.
What did you learn from this workshop?
I learned a lot of things. The one thing that helped me most was confronting. I learned how to confront with people in a proper way.
And how will you encourage others or your age of people to take this workshop?
I would encourage people of my age to be involved in or to participate in this workshop because it would really help them in their life and upcoming struggles on how to deal with conflict and many other things like that.
Okay, thank you.
Thank you.
Hello, Jai Masih, हजुरको नाम?
जय मसीह, मेरो नाम सपना तामाङ श्रीमत।
हजुरलाई चाहिँ वर्कसप कस्तो लागिरहेको छ?
यो वर्कसप चाहिँ मेरो लागि अहिले यो समयमा चाहिँ, वर्तमान समयमा चाहिँ मेरो आफ्नो जीवनको लागि पनि एकदम, मैले कसरी आफ्नो जीवनलाई चाहिँ अझै अगाडि बढाउन सक्छु भन्ने कुरा चाहिँ सिक्ने मौका पाइरहेको छु।
अनि हजुरले के के सिक्नु भइरहेको छ त यो वर्कसपमा?
यो वर्कसपबाट चाहिँ मैले मेरो जीवनमा चाहिँ तनावहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी अरूको कुराहरू सुन्ने, अनि यसलाई चाहिँ कसरी आफ्नो जीवनमा लागू गर्ने भन्ने कुराहरू चाहिँ सिकेको छु।
अनि हजुरले अरूलाई कसरी इन्करेज गर्नुहुन्छ यो वर्कसप लिनको लागि?
यो वर्कसप चाहिँ हामी व्यक्तिगत जीवनको लागि चाहिँ एकदम महत्त्वपूर्ण छ, किनकि यसले चाहिँ हाम्रो जीवनमा हामीले भोगिरहेकै कुराहरूलाई चाहिँ अब कसरी यसलाई चाहिँ व्यवस्थापन गर्ने, कसरी लागू गर्ने भन्ने कुराहरू छ। यसले चाहिँ आउने जीवनमा हामीले चाहिँ आफ्नो जीवनयापनको लागि पनि एकदम सहज बनाउँछ।
हुन्छ, हस्, धन्यवाद।
Thank you.
Hello, Jai Masih.
Jai Masih.
What is your name?
My name is Esther Gurung.
So how did you find this workshop?
This workshop was very fruitful and I felt really blessed after attending this workshop.
And what did you learn from this workshop?
Through this workshop, I have learned to understand what is my core belief and how to manage stress and how to forgive one another and also to encourage one another.
And how will you encourage others to take this workshop?
This workshop is really very good, and I would like all the youth and church leaders to attend this workshop, to take this workshop, to understand their life, and this will also help them to understand in their ministry and then in their personal life and then in their families. This workshop was very fruitful and I felt really blessed through this workshop.
And what did you learn from this workshop?
Through this workshop, I've learned to identify my core values, my core belief, and also to manage conflict.
Hello, जय मसीह, हजुरको नाम?
जय मसीह, मेरो नाम सपना श्रेष्ठ।
तपाईँलाई यो वर्कसप कस्तो लाग्यो?
मलाई यो वर्कसप चाहिँ एकदमै उत्साहपूर्ण लाग्यो। धेरैजनासँग भेटघाट गर्न पाइयो, अनि धेरै उमेर समूहको साथीहरूसँग बसेर सिक्न पाइयो।
अनि तपाईँले यो वर्कसपबाट के के सिक्नुभयो?
यो वर्कसपबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ। अनि त्यसमध्ये चाहिँ केही विषयहरू थिए, जुन विषयहरू चाहिँ सम्बन्धको बारेमा थिए र त्यो सम्बन्ध सँगसँगै त्यस आफ्नो सम्बन्ध कसरी निखार्ने, अनि त्यसपछि द्वन्द्व व्यवस्थापनका कुराहरू, आफ्नो कोर बिलिफको कुराहरू, त्यो कुराहरू चाहिँ एकदमै राम्रो थियो। अनि सामना गर्नुपर्ने कुराहरू र अन्तिमको त्यो धन्यवादी हुने कुराहरू चाहिँ एकदमै उत्साहपूर्ण थिए।
हजुरले चाहिँ यो वर्कसप लिनको लागि अरूलाई कसरी उत्साह दिन चाहनुहुन्छ?
म चाहिँ सबैजनालाई यो एसवाइएसको ट्रेनिङमा आउनुहोस् भन्न चाहन्छु, किनभने यहाँ चाहिँ धेरै कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ, आफ्नो आफैले आफैलाई चिन्न सक्नुहुन्छ, साथसाथै आफ्नो परिवारलाई, आफ्नो कम्युनिटीलाई चाहिँ सहायता गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हस्, thank you. Hello, Jai Masih, your name?
Hello, Jai Masih. My name is Elizabeth Karki Tiwari.
So how did you find this workshop?
The workshop was really very helpful and fruitful for me.
And what did you learn from this workshop?
I had various topics such as like building interpersonal relationship and then upgrading our skill development within the communities and then the families we are working and then living with.
And how will you encourage others to take this workshop?
I would like to encourage our fellow friends and others to really come and I would like to encourage our every fellow friends from every age group to come and join the workshop. We might feel that it's going to be a very long term of workshop, but once we start the program, it is really very interesting and beneficial for us.
Okay, thank you.
Stop.